भिडियोमा हामीले टिकटक बनायौँ रे।
यो अपराधीलाई थुन्नुपर्छ, यो अपराधीलाई थुन्नुपर्छ, यो अपराधी हो, यो अपराधी हो, यो अपराधीलाई थुन्नुपर्छ। सबजनाले यसलाई कसले हामीलाई गर्यो।
होइन, जेन्सा दिदीको उसको
टिकटक
दोस्रो हिजो पनि म हस्पिटल, ओम हस्पिटलमा मेरो ज्वाइँको दिदी बिरामी भएर हेरेर फर्किँदाखेरि सागर दाई शान्ति दिदीको घरमा के भएछ यत्रो पुलिस आएछ त? अनि म दौडिँदा जेन्साको र उहाँहरूको त्यत्रो झगडा परेछ, म फुत्तै उठेर भागेँ म।
मेरो घरमा आएर दिन दाडे गुन्डागर्दी गरेछ।
त्यो नि लकडाउनको समयमा, यस्तो समयमा सेफ भएर बस्ने समयमा उसले आएर कसैलाई हातपात गर्छ भने यो त राम्रो भएन नि।
ल पहिला नमस्ते भनेर छिर्यो है, त्यसपछि तपाईँहरूले मेरो श्रीमानको भिडियोमा किन टिकटक बनाउनु भयो?
प्रमाण त्यो हो रे, तपाईँहरूलाई यसरी आउनुको कुटपिट गर्न आउनुको प्रमाण चाहिँ त्यो हो रे।
जो व्यक्तिको बस्ने ठेगाना छैन त्यो व्यक्तिको घरमा चाहिँ हामी कुन बेला गयौँ? यसको श्रीमानलाई हामी चिन्दै चिन्दैनौँ, को हो श्रीमान? ऊ पनि श्रीमान, ऊ पनि श्रीमान, को चाहिँ श्रीमान चिन्ने हामीले?
भर्खर थुनुवाबाट निक्लिएर अर्काको घरमा हातपात गर्न गयो लकडाउनको समयमा।
ड्युटी अफिसर उसको दिदी हो रे, ड्युटी अफिसर उसको दिदी हो रे, यसको दिदी चल्दैन यहाँ।
दिदी चल्छ कानुनमा, दिदी चल्छ, कानुनमा दिदी चल्छ। यसलाई सजाय दिनुपर्छ, यसलाई सजाय दिनुपर्छ।
यो जेनिसा बोहरालाई हदैसम्मको कारबाही हुनैपर्छ।
घरमा आएर कुटपिट मचाउने, ग्रुप लिएर आउने, 25-30 जनाको ग्रुप उठाएर लिएर आउने, के गल्ती छ हाम्रो?
लुट्ने, लुट्ने, अर्काको घरमा आएर, अर्काको घरमा आएर लुट्ने।
के गल्ती छ?
सुन्नु पर्यो नि कुरा।
सुन्नु पर्यो नि त कुरा, किन हाम्रो कुरा खारेज गर्छ?
ड्युटी अफिसर उसको दिदी हो रे, ड्युटी अफिसर दिदी भनेर कानुनलाई किन्न सक्छ?
हदभन्दा बढी अत्याचार भइसक्यो, अब यो अत्याचारले सीमा नागिसकेको छ।
के चाहियो प्रमाण? के चाहियो हजुरहरूलाई यहाँभन्दा प्रमाण? यस्तो अपराधीले खुलेआम घुमिरहेछ, हामी असुरक्षित भइरहेछौँ।
कानुनमा आएर दिदीबहिनीको नाता लगाइरहेछ, कानुनमा आएर दिदीबहिनी हुन्छ, कानुनमा आएर हुन्छ।
यो जेनिसा बोहरा भन्ने ठगलाई थाहा छ, न्यायलाई पर्छ। तँलाई के गर्ने के? हामीले ठुलो मिस्टेक गऱ्यौँ, दोस्रो
बकाइदा कुटेको भिडियो बाहिर आउँदा आउँदै पनि यसलाई के अरे किन
ड्युटी अफिसर यसको दिदी रे है, सुन्नुहोस्, ड्युटी अफिसर उसको दिदी रे, दिदी चल्दो रहेछ यहाँ। घरमा दिन दहाडे गरेको यत्रो भिडियो बाहिर लिकेज हुँदा हुँदै पनि हामी असुरक्षित भयौँ। हामीलाई न्याय चाहियो, न्याय चाहियो हामीलाई, न्याय चाहियो।
न्याय चाहियो, न्याय चाहियो। यो अपराधीलाई थुन्नुपर्छ, यो अपराधीलाई थुन्नुपर्छ, यो अपराधी हो, यो अपराधी हो, यो अपराधीलाई थुन्नुपर्छ। सबजनाले यसलाई कसले हामीलाई गर्यो, हद अत्याचार गरेको छ, सीमा नागेको छ।
दिदी त्यसको ड्युटी अफिसर दिदी कानुनमा नाता किन चल्दैन?
उनीहरू सिधै घरमा आएर
तपाईँहरू आफ्नो ठाउँमा गएर बस्नु, मैले शान्तपूर्वक तपाईँहरूलाई अनुरोध गरेको छु है। यहाँ यो आन्दोलन गर्ने ठाउँ होइन, तपाईँहरू बिस्तारै संयमित भएर कुरा गर्नुहोस्।
बोल्नु पर्ने कारण केही छैन, ऊ थुनिदिनुको कारण पनि हामीलाई दोष देखाउँछ होइन।
र कुनै के अरे आन्दोलन गर्ने ठाउँ होइन, नियमसङ्गत हुने कुराहरू तपाईँहरूको हामीले हेर्ने हो।
हामीलाई हकभन्दा अत्याचार कसैलाई चौकी अगाडि आएर कुरा गर्न
ल तपाईँहरू यसरी हेरविधेर नगर्नुहोस्।
कानुनी दोष
हुँदैन त।
त्यही भएर
कि कुटपिट गर्नु पर्यो घरमा आएर उसले।
सागर थापाको घरमा चाहिँ हामी गएको सागर थापा के गर्नुहुन्छ?
हजुर,
सागर थापाको के गर्नुहुन्छ तपाईँ?
सागर थापालाई
थापाको चाहिँ के पर्नुहुन्छ सागर थापाको?
म उहाँको चाहिँ बुहारी पर्छु, सालाको बुढी हो म उहाँको, म बुहारी हो। घरमा बकाइदा उसले लानु घरमा केही हामीलाई थाहा नभइकन सिधै आएर आक्रमण गरेको।
हिजो कति बजी आउनुभएको थियो उहाँहरू?
हजुर, कति बजे दिउँसो, त्यस्तै 5:15 बजीतिरको घटना हो यो।
कति बजी आउनुभएको थियो उहाँहरू? के भन्दै आउनुभयो उहाँहरू?
सिधै आएर होइन पुरा हामीलाई गाली बेइज्जत गरेर घरको कम्पाउन्डबाट 15-20 जनाको ग्रुप ल्याएर गेटमा राखेर सिधै घरभित्र प्रवेश गरेर यतै सिधै झैझगडा गर्ने हिसाबले आएर आक्रमण गरेर मलाई दुई चारजनाले हातपात पनि गर्नुभएको बकाइदा भिडियो आएको छ होइन।
हाम्रो घर कम्पाउन्डभित्र आएर कुटेको यार।
मेरो सिक्री पनि छैन, मेरो कानमा लगाएको टप पनि छैन उनीहरूले के अरे हातपात गर्दाखेरि। अनि त्यसपछि यिनीहरू भागे त्यहाँबाट, हामीले पुलिस भए पत्र ल्याएर पहिला पत्र देखाउँछन् कि हामीसँग झैझगडा गर्ने हो भन्दाखेरि उनीहरू सबजना भाग्न तयार भए, भागे। त्यसपछि हामी उजुरी लिएर गौशाला गयौँ, गौशालामा उजुरी लेखाएर घरमा फर्केर आएँ। आइसकेपछि यो कहाँ गयो के गयो थाहा छैन, पुलिसहरूले खोजी गर्नुहुन्छ भनेर बस्यो। अहिले यसको चाहिँ अस्ति भर्खर यहाँबाट थुनेर निकालेको भएर यसको विषयबाट हामीले सम्बन्धित यहीँ हुन्छ भनेर फेरि यहाँ उजुरी हाल्न आएको। छलफल गर्ने उसको प्रहरी उसको दिदी रे, कानुनमा पनि दिदी हुन्छ।
तर त सुन्नुहोस् न, तपाईँहरूको घरमा आएर अब उहाँले हातपात गर्यो भन्नुभयो होइन, तर खास
यहाँ बाबा के बाबा चल्छ
हजुर हजुर।
कारण चाहिँ के देखाउनु भयो त, किन आउनु भएको रहेछ उहाँहरू? कारण त हुन्छ नि त।
कारण, खास कारण चाहिँ के भन्छ भने उसको अब मलाई थाहा छैन, उसको श्रीमान छ छैन, घर फ्यामिली के छ छैन थाहा छैन।
सुन्नुभयो भने हाँस्नुहुन्छ कारण।
सुन्नु भने हाँस्नुहुन्छ। भिडियो जुन सङमा चाहिँ भिडियोमा टिकटक भिडियो बनाए अरे,
यता अलि अगाडि आउनु,
उसको बोयफ्रेन्डको टिकटकमा भिडियो बनायौँ रे हामीले,
त्यो हो रे प्रमाण। भिडियो बनाएर त्यो गीतमा टिकटकमा भिडियो बनाएर पुरा हामी
सँगै आउनु न, सँगै।
अलिक क्लोज आउनु।
यस्तो गर्छौँ भनेर चाहिँ उसले धम्की दियो पहिला।
आमै भाँचेर नजिकै गयो।
अनि मैले भने कस्तो मूर्ख मान्छे हुनुहुन्छ हजुर, जुनसुकै गीतमा पनि
अनि उसको घर गयो भन्ने आरोप छ हामीलाई।
त्यही त
टिकटक बनाउने अधिकार हामी होइन।
उसको घर कहाँ छ, उसको घर कुन बेला गयौँ हामी?
त्यो भिडियोमा जेनिसाजीले तपाईँहरू उहाँको घर जानुभयो भन्नुभएको थियो, जानुभएको थियो तपाईँ?
त्यो बेवारिसे मान्छे हो को हामी गएकै छैन, घरै छैन त्यसको, कहाँ
गएकै छैन, गएको भए
ए ए
जानु के?
त्यसको घरै छैन त हामी कसरी उसको घर, उसको घर नि छैन, ठेगान पनि छैन।
त्यो आज कहाँ बस्ने? यहाँ कपनमा अस्ति छुट्ने बेला कपनमा बस्छु भनेर छोडेर यो कपन बस्ने, मूलपानी बस्ने, यो चाबेलको भत्यापुर वडा 7 मा बस्ने यो होइन, पृथ्वी ठकुरीको घरमा बस्ने यो।
ए
त्यहाँ पनि यसले त्यस्तै ज्यादती गरेर 35 दिने सूचना निकालेर त्यसलाई त्यहाँबाट लखटिएको हो।
त्यहाँबाट पहिला चप्पल कारखानामा बस्दो रहेछ, उसको चाहिँ महिना महिना दिनमा 2 महिना 6
अलिक पछाडि।
घरको कुरा गर्छ यहाँ।
महिना वर्ष दिनमा चाहिँ घर सारिरहने बानी रहेछ होइन। त्यहाँबाट सर्दै सर्दै 35 दिने सूचना त यति ठाउँबाट निकालेर छोडेको उसलाई होइन। यस्तो अत्याचार गर्दा पनि उसलाई कानुनले कुनै पनि ऊ गरिरहेको छैन होइन। हामी निर्दोष छौँ, कडाभन्दा कडा सजाय उसलाई हुनुपर्छ होइन। मैले कुटाइ खाएको छु, मेरो गहना पनि हराएको छ, लुटेको छ, नपत्याए हजुरहरू सबैले भिडियो हेर्न सक्नुहुन्छ।
के के गहना लुटियो तपाईँको?
मेरो चेन 1.5 तोलाको चेन मैले रेगुलर लाउने चेन छैन, मेरो कानको टप छैन।
के? ए त्यही हिजै लफडा पर्दै हरायो त?
हिजो लफडा नै पछि नै, त्यसपछि मैले कति खोजेँ, म त यस्तो भयो, मलाई त 3-3 जनाले लुट्दाखेरि त म त कस्तो अर्धचेत जस्तो भएँ होइन।
हामी गौशाला चौकी जाँदाखेरि हामी याद गऱ्यौँ कि एउटा कानमा टप छ अर्कोमा छैन।
त्यसपछि मैले पछि आफ्नो शरीरमा केही पनि भेटाइनँ, खोज्दा पनि 15-20 जनाको समूहमा
कतिजना समूहमा आउनु भएको थियो उहाँहरू?
माथि सुरुमा 2 जना आयो, माथि
15-20 जना। ए ए
माथि 3 जना,
2 जना आयो, तल 7 जना जति छ, हेर्न सक्नुहुन्छ भिडियोमा।
भिडियोमा बकाइदा छ।
अनि पुलिस पनि आएको लिएर आएको छु भन्नुहुन्थ्यो।
पुलिस खै हामीले देखेनौँ, पुलिस लिएर आएको देखेनौँ।
पुलिस लिएर आएको भन्नुभयो, हामीले देखेनौँ। पुलिस ल्याएको मान्छेले पुलिसले पहिला पत्र बुझाउँछ कि पहिला लफडा गर्छ त? पहिला लफडा त गर्दैन होला नि।
उता कुर्ता लाउने दिदी हजुरको नाम भनिदिनुहोस् न।
उहाँ हजुरको नाम
हजुर, हजुरको नाम?
म चाहिँ नि मेरै घरमा भएको आक्रमण
भन्छ,
हजुर, तपाईँ चाहिँ
चाहिँ
नाम
सागर थापाको श्रीमती हुनुहुन्छ?
श्रीमती हो म।
हजुर, अनि जेनिसाजीले चाहिँ के आरोप लाउनु भएको छ भने तपाईँ र सागर थापाजी चाहिँ उहाँको श्रीमानसँग भेटेर चाहिँ उहाँहरूलाई चाहिँ भड्काउन खोज्नुभयो
ओ एक्सक्युज मी है,
यदि उसको
भनेर भन्नुभयो होइन, के
एकछिन है, एकछिन।
श्रीमान हो भने बोलाओस् न
भनिदिनुहोस् त।
श्रीमान चाहिँ नि उसको श्रीमान चाहिँ नि यही पुलिसकै केही हो, अफिसरै हो होइन।
त। श्रीमानै होइन नि।
श्रीमान र छोरी पहिला छोरे के छोरे, तर हाल उसको श्रीमान भएको नभएको हामीलाई केही पनि थाहा छैन। र जो मान्छेलाई आरोप लगाएको छ उहाँलाई हामी कल लगाएर हजुरहरूलाई सुनाउन सक्छौँ हजुरहरूको अगाडि होइन, कि हामी उसको घर गयौँ कि गएनौँ, कसरी गयौँ, त्यसको श्रीमान छ छैन, यस्तो आरोप लाग्छ। घरमा गयौँ भने किन गयौँ त हामी घरमा? कसैको घर त्यो त हाम्रो घरमा आएर दिन दहाडे गुन्डागर्दी गरेको छ मान्छे लिएर आएर, भिडियोमा देख्न सक्नुहुन्छ यहाँहरूले।
त ज्यान मार्ने हरकत भन्दा नि पनि बेसी गइसकेछ।
कति बेलाको घटना हो यो?
यो 5 देखि 5:30 बजीको घटना
कति? ए बेलुका होइन?
बेलुका हजुर साँझको
बेलुकाको।
जेनिसाजीसँग चाहिँ यहाँहरूको चिनजान भएको चाहिँ कति भयो?
ऊ चाहिँ पीडित भए भनेर मैले दुःख पाएँ हजुर, म पीडित भएँ, परिवार परिवारै रहन्छ, परिवारले मलाई कुटपिट भयो भनेर त्यो लिएर उसले आएको थियो कि।
चिनजान त्यस्तो खास एउटा केटालाई चाहिँ फसाउन खोजिरहेको रहेछ क्या, त्यो सुभाष के भन्ने केटालाई चाहिँ होइन, उसले लोग्ने भनेर उल्टो झुटो मुद्दा हालेर यो केस त अदालतमै छ र त हामी उसको घरमा गएको प्रुफ चाहियो। घरमा त त्यो त मेरो घरमा आएर दिन दाडे गुन्डागर्दी गरेछ।
त्यो नि लकडाउनको समयमा, यस्तो समयमा सेफ भएर बस्ने समयमा उसले आएर कसैलाई हातपात गर्छ भने यो त राम्रो भएन नि।
ल
यहाँ चौकीले चाहिँ तपाईँहरूलाई के भनेको छ त अनि अहिले चाहिँ?
कानुन
अहिले के तपाईँहरूको उजुरी लिन नमाने हो र यहाँ
तपाईँहरू बाहिर हुनुहुँदो रहेछ।
उजुरी
के भयो?
होइन, उजुरी लिन नमानेको होइन, यसले जब यसले के भनेको थियो भने म 50 लाख खर्च गर्छु तर तेरो घर अगाडि मिडिया ल्याएर बेइज्जत गर्छु भनेको उसले ल्याइ बेइज्जत गरी होइन, तर खाएको 20 लाख छ नि।
लिन भन्दा पनि यहाँभित्र दिदीबहिनीको नाता लगाइरहेको छ किन अफिसरहरूलाई? तर हामीलाई चाहिँ
यसको श्रीमानलाई हामी चिन्दै चिन्दैनौँ, को हो श्रीमान? ऊ पनि श्रीमान, ऊ पनि श्रीमान, को चाहिँ श्रीमान चिन्ने हामीले?
अहिले यहाँ प्रहरीबाट चाहिँ तपाईँहरूलाई के भन्नुभयो?
चौकीबाट चाहिँ अब हामी के अरे सरसल्लाह हुँदैछ, छलफल हुँदैछ अरे।
यो चाहिँ
छलफल भन्दा पनि यसलाई सजाय दिनु पर्यो नि त, उसले त हद सीमा पार गरेको छ नि त, छलफलले मात्र भन्दा कुनै।
अब छलफलले मात्र त हुँदैन। हामीले किटानी जारी चाहिँ कस्तो भयो भने सुरुमा हामीले यसले हामीलाई वार्डन दिया भएर यसको इलाका यो भएर हामीले यहाँ आएर जारी दिएको थियौँ होइन। त्यसपछि अहिले के भयो भने हिजो घटना घट्यो त हाम्रो 7मा घटना घट्यो, 7मा घटेपछि चाहिँ हामीले जारी चाहिँ अब उसबाटै दिनुपर्ने रहेछ क्या। एउटा निवेदन चाहिँ हामीले हिजो गौशालामा छोइसकेको छ साँझ होइन, अब हामी छलफलको लागि चाहिँ हामी गौशाला चौकी जाँदैछौँ।
गौशालाबाट।
अब यसलाई चाहिँ हदैसम्मको कारवाही चाहिँ हुन पर्यो। नेपालमा कानुन मरेको आवाज भइरहेछ हामीलाई, हामी जस्ता निर्दोष जनताहरू।
तर बिना कारण त उहाँ तपाईँहरूको घरमा त्यसरी आउनु भएन, कारण चाहिँ के हुन सक्छ?
कारण सुन्नुहोस् पत्रकार महोदयज्यू, कारण उसले भने उसको श्रीमान पर्नेको भिडियोमा हामीले टिकटक बनायौँ रे र उसको घरमा गएर जो व्यक्तिको घरै छैन, श्रीमानै छैन भने उसको घरमा गएको
ए हजुर हजुर।
टिकटक बनाउनु भयो तपाईँहरूले कि बनाउनु भएको छैन
चाहिँ हजुर
होइन,
टिकटक?
टिकटक, अब टिकटकमा त
टिकटक त जुनसुकै
ए
कति भिडियो हुन्छ,
भिडियोमा त बनाइन्छ नि,
टिकटक बनाउनु त ठुलो कुरा त होइन नि त।
एउटा मोडल
हो।
हो।
इस्यु चाहिँ त्यही हो क्या, उहाँको
गएकोमा हामीले बनाएको हो,
ए
इस्यु भनेको त्यो रे
त्यही हो।
ए
भिडियोमा कस्तो
सुरुमा छिरे हामी चिया खाँदै थियौँ,
त्यसले गर्दा के सम्बन्धमा दरार आएर उहाँहरूको जेन्सा र उहाँको श्रीमान?
त्योभन्दा पहिला धेरै पहिलादेखि यो यस्तै गरेर हिँडिरहेको मान्छे रहेछ होइन, धेरै पहिलाको कुरा भइसक्यो नि यो त।
टिकटक बनाउन अपराध हो, अब त्यसको मान्छे पर्छ भने हामीलाई के थाहा त?
होइन त्यो
हामी त जुनसुकै भिडियोमा टिकटक बनाउँछौँ नि, सबैजना अरूको
हो।
ल उसले सुरुमा छिर्दा नै हामी दुईजना चिया खाएर बसिरहेको थियौँ, पहिला नमस्ते भनेर छिर्यो है।
श्रीमानसँग गर्नु भन्नुहुन्छ हुँदैन नि।
त्यसपछि तपाईँहरूले मेरो श्रीमानको भिडियोमा किन टिकटक बनाउनु भयो?
प्रमाण त्यो हो रे, तपाईँहरूलाई यसरी आउनुको कुटपिट गर्न आउनुको प्रमाण चाहिँ त्यो हो रे।
जो व्यक्तिको बस्ने ठेगाना छैन त्यो व्यक्तिको घरमा चाहिँ हामी कुन बेला गयौँ? त्यो पनि चाहियो नि।
भनेपछि तपाईँहरू उहाँको घरमा चाहिँ जानै भएको छैन अहिलेसम्म?
गएको छैन हामी, घर कहाँ हो थाहै छैन।
यदि घर को हो श्रीमान को हो भने त उसले देखाउन पर्यो नि त।
कोठा त त्यसले बिरालोको बच्चा सारे जस्तरी सार्छ। प्रमाण जेनिसा बोहराको बारेमा प्रमाण कति चाहिन्छ म दिन्छु, म त्यसको पृष्ठभूमि 3 पुस्ते निकालेर म दिन्छु।
के छ त तपाईँसँग त्यस्तो प्रमाणहरू चाहिँ?
त्यो प्रमाणहरू हजुरहरूलाई बिस्तारै बिस्तारै सबैको हातमा पुग्छ, केही समय धैर्य गर्नुहोला।
तर कारण चाहिँ यो भिडियोमा टिकटक बनायो भन्ने मात्रै हो, अरू छैन।
हो, भिडियोमा टिकटक बनायो,
कारण चाहिँ जस्ट उसको
त्यही मात्रै हो बहाना।
त्यही हो, त्यही हो।
मुखबाट सुनेको त्यही हो, तिमीहरूको चाहिँ मेरो फ्यामिलीसँग लिङ्क रहेछ अरे, त यी प्रमाण यो हो भनेर उसले टिकटक भिडियो बनाएको चाहिँ देखाउँछ के।
भिडियोको उसको बुढोले हाम्रो भिडियोमा चाहिँ ओहो नाइस सुपर भन्यो रे।
फ्रेन्ड त कति लाखौँ करोडौँ हुँदैन टिकटक बनाउँदाखेरि, फ्रेन्ड त हुन्छौँ नि।
अनि तपाईँहरूको त्यो टिकटक त बनाउनु भयो, प्रत्यक्ष सम्बन्ध भन्नाले फोन कन्ट्याक्ट अथवा केही हुन्थ्यो, कुराकानी
ए त्यस्तो केही
त्यस्तो केही पनि
हुन्थ्यो?
छैन, त्यस्तो के हामी चिन्दै चिन्दैनौँ भने
त्यस्तो केही पनि छैन।
ए त्यतिकै डुएट मात्रै गर्नुभयो तपाईँहरू?
हामीलाई थाहै छैन कि डुइट पनि होइन कि एउटा लोकगीत थियो
ए
कस्तो
होइन,
ए
गीतमा हामीले भिडियो बनायौँ, जस्ट भिडियो।
टिकटक ट्रेन्ड चाहिँ हो है, टिकटक ट्रेन्ड त हुन्छ नि, हजुरहरूलाई थाहा छ नि।
टिकटक फ्रेन्ड टिकटकमा त जो कोही पनि चिन्छ, फेरि उसको श्रीमान हो कि होइन नि थाहा छैन कि
टिकटक
ए
हामीलाई।
हामी चिन्दैनौँ क्या त्यो चाहिँ कुरा चाहिँ एकदम रहस्यमय र असाध्यै हाँस उठ्दो छ होइन, यहाँभित्र लुकेको कुरा धेरै छ कि
ए
त घटना चाहिँ दरोगा हटाएको हो होइन, अरू कुरा
सुन्दाखेरि त बहुत हाँस उठ्छ कि।
अनि तपाईँहरूले भन्नु भएन हामीले टिकटक बनाएर के चाहिँ बिगार्यौँ त भनेर सोध्नु भएन?
ए भन् त्यहीबाट सुरु भएको झगडा।
त्यहीबाट सुरु भएको।
अनि के भन्नुहुन्छ उहाँले त्यसो भए?
उसले त लिएर आएको तिमीहरूले मेरो फ्यामिलीलाई भेटेकै हो, घर गएकै हो।
मेरो घर किन गएको, उसको
ए
भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तेरो घर कहाँ छ देखा, मैले कान काटेर फाल्छु भनेको छु।
प्लस पोइन्टै त्यही हो,
जेनिसा बोहराको एउटा मात्र घर देखाउन सक्नुहोस् होइन, त्यो कान काटेर म यहीँ नै फालिदिन्छु।
घर फ्यामिली
भन्नाले उहाँ कहाँ बस्छ भन्ने पनि ठेगान छैन होइन त?
ठेगानै छैन।
ए।
मैले निवेदन हाले छैन दाइ। होइन होइन, जेन्सा दिदीको र उसको चाहिँ टिकटकमा पुलिस गयो भने के भन्छ म छिरेको हो, म तिनीहरूको झगडा परेपछि म फुत्तै हिँडेको हो कि होइन? मैले केही बोलेँ, केही बोलेको छैन।
यति फुटेर आएको छ त्यहाँ हेर्नु।
हेर्नु त, अझ तपाईँहरूको कुस्ती परेको नि मैले हेरेको छुइनँ। म त निक्ले, तपाईँ किन आएको? मलाई काम दाइले सिधै खाते त खाते किन आइस भन्नुभयो, दाइले बुझ भन्नुभयो। म त हस्पिटलबाट आएँ, तपाईँहरूलाई चिनेको नाताले,
दिदी तपाईँको नाम चाहिँ के हो भन्नुहोस् त?
पो मैले त्यहाँ के भन्छ दिदीहरूको घरमा भनेर म छिरेँ त, म निर्दोष छु नि त।
तपाईँको नाम चाहिँ भन्नुहोस् न, तपाईँको नाम के हो?
हजुर, मेरो नाम किन भन्नु पर्यो तपाईँहरूलाई?
तपाईँको नाम के हो? अनि भन्नु न, तपाईँ बोलिरहनु भएको छ, तपाईँको नाम पनि जान्नु पऱ्यो नि त।
होइन, तपाईँहरूले मेरो नाम कमला खड्का हो होइन।
खास तपाईँ पीडित भनेर भन्नुभयो सागर थापाको श्रीमतीले होइन?
मैले
तपाईँ पीडित चाहिँ कोबाट हो?
म त पीडित हो, म एकदम मेरो बुढो हुनुहुन्न है, मेरो बुढो चाहिँ आर्मी हो, अर्को बुढी लिएर हिँड्नु भएको।
कोबाट पीडित हो भन्नुहोस् न त।
अहिले मेरो केस मिलिसक्योले म यस्तै सामाजिक सञ्जालमा आखिर मिडियामा म दुःख पीडा परेर म गएँ। दाईले सागर दाई र भाउजूले नै मलाई लिएर जानुभएको थियो होइन।
हजुर
उहाँहरूले मेरो छोरी बिमारी भएर मेरो बुढाले छोडेर हिँडेको 11 वर्ष भएको थियो। उहाँहरूले पहिल्यैदेखिको मेरो दुःख देख्नु भएको थियो के, त्यही भएर चाहिँ उहाँहरूले मलाई लग्नुभयो, चिनाउनु भयो, मिडियाहरूबाट चाहिँ मलाई सहयोग अलिअलि जुट्यो। अनि आखिरी लास्टमा उहाँहरूलाई उहाँ पनि बुढाबाट के के भयो झैझगडा, कमला मेरो लागि न्यायको लागि को बोलिदिने मान्छे होला भन्दा मैले सागर दाई र भाउजूलाई दाईले बोल्न सक्नुहुन्छ, यो नियम कानुनको बारेमा मलाई काहीँ पनि थाहा छैन, कोही पनि चिनेको छैन, मैले चिनाएको हो सागर दाईलाई, मैले जेनिसालाई चिनाएको, उनीहरूको कहाँ के भयो कसो भयो मलाई केही पनि थाहा छैन क्या, म निर्दोष छु। हिजो पनि म हस्पिटल ओम हस्पिटलमा मेरो ज्वाइँको दिदी बिरामी भएर हेरेर फर्किँदाखेरि सागर दाई शान्ति दिदीको घरमा के भएछ यत्रो पुलिस आएछ त, अनि म दौडिँदा जेनिसाको र उहाँहरूको त्यत्रो झगडा परेछ, म फुत्तै उठेर भागेँ म, होइन थिइनँ म त्यसम्म थिइनँ म, त्यसमा थिइनँ म,
तर हिजो त्यो ग्याङमा त्यो लफडामा त तपाईँ पनि त्यही संलग्न हुनुहुन्थ्यो अरे हो?
अन्त
हुनुहुन्थ्यो र?
थिइनँ म हस्पिटलबाट आएको, मैले सत्य बोलिरहेको छु सर है।
तपाईँले त सुन्नुहोस् न दिदी,
ए अनि उहाँले भनिरहनु भएको छ सँगै हुनुहुन्थ्यो अरे तपाईँहरू।
तपाईँ ओम हस्पिटलमा जानु भएको हो भने ओम हस्पिटलको कागज ल्याउनु, ओम हस्पिटलको कागज ल्याउनु।
हो होइन, म त बिरामी हेरेर म बिरामी हेरेर
उहाँले चाहिँ त्यो ग्याङमा हुँदा उहाँले चाहिँ के गर्नुभयो दिदी?
उहाँले चाहिँ नि भिडियो हेर्नुपर्छ, भिडियो हेर्नुपर्छ त्यसको लागि।
म बिरामी भएर म बिरामी हेरेर आएको, तपाईँलाई माथि भनेको थिएँ त दिदी,
बिरामी हेरे बिरामी
ए तपाईँ त्यसो भए त्यो हिजोको ग्याङमा संलग्न भए पनि खास तपाईँको आफ्नै पीडा भएर सागर दाइले केही भनिदिनुहुन्छ कि भनेर सुनाउन जानुभयो, त्यस्तो हो वास्तविकता?
पीडा भएर हो, त्यही बाटो आइरहेको थियौँ हामीलाई।
तपाईँहरूको कारणले गर्दा हामीलाई कराउन तपाईँहरूको कारणले गर्दा हामीलाई कराउन।
ओके ठिक छ।
के हो यो?